हेर्नुहोस् है यहाँ मनोज दादा पनि बिजोक भारी बोकेर बिहाको लागि चाहिँ सौदा चाहिँ भिरबाट बोकेर जाँदैछ त्यो भिरबाट बोक्नु छ। जोगीटार जग्गा भनिन्छ यसलाई। ल है प्रकाश बुबुले भाउजू लियो, हामीलाई दुःख दियो, यस्तै छ है जिन्दगी। ल रोडमा सौदा ल्याउनु चाहिँ हामी जाँदैछौँ है साथीहरू, हेर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। उफ दुई भाइ पनि सामान लिएर आइपुगिहालेछ। ल है साथीहरू, कामको लागि विवाहको लागि चाहिँ यहाँ चाहिँ हल्ला चल्ला भइरहेको छ। ल वेटिङको पनि यति चाहिँ बन्यो, सुन्दरीहरूको फोटो पनि आउँदैछ। किचन पनि यति बनिसकेको छ, हेर्नुहोस्। यो चाहिँ डाइनिङ होइन,
यो चाहिँ तपाईँको डाइनिङ हो।
यहाँ चाहिँ जुठा भाँडा गर्ने बनिँदैछ। के को लागि हो?
यो यहाँ बाँधकान गर्नु
है अब काम चाहिँ सकिसक्यो है हाम्रो चाहिँ।
पुर्खाले गरिँदैछ नि,
यता चाहिँ हाम्रो भानिजको चाहिँ, फेरि यता चाहिँ मामु कराई बोकेर पो रहेछ।
पुर्खाले।
ल साथीहरू, बिहा प्रकाश बुबुको बिहाको लागि यो चाहिँ हाम्रो श्रीखोलाको साँझ गाडीमा सामान आयो। इसो यो ठुलो भारी चाहिँ मेरो है। यहाँ दुईजनाले हाम्रो लागि खाजा बनाउँदै रहेछ।
त्यो चाहिँ भ्याटुन हो भन्नु न, अब खाजा बनाउनु चाहिँ काम गर्दै चाहिँ भ्याटुन हो भनेको यता पनि हो।
यहाँ त आलु पनि खिचिदियो।
यहाँ हेर्दैन त्यस्तो निकाल्नु हेर्दैन।
यसो काम सकेर ब्रेक बातचित। जन ग्रुप पनि यहाँ छ है दुईजना। के छ भन्नु जनको?
भनाइ त अब एकदम सबै कुरा ठिकै छ।
ठिकै छ है, ओके। खाजा साजा पनि फिनिस्ड। छोरा मान्छे खाने हो, छोरी मान्छेले मालबजार धुने हो। है बिहाको लागि चाहिँ सौदा बाटो पनि अप्ठ्यारो छ। कस्तो गरे होइन? ल है, ओके ओके। गयो उता चाहिँ सबै गइसक्यो।
पछाडि होला हुन्छ।
ल आऊ। त्यसै कारण हामीलाई चाहिँ गाडीको रोडको चाहिँ पुरा अभाव छ, भारी बोक्नु पर्दैछ। बिहा घरमा पनि सामान लिएर आइपुग्यौँ है। हजुर हजुर हजुर। हाबिल बुवा जीवन बुबु यहाँ बाटोको अभाव छ र चाहिँ बनाउँदैछु। यहाँ चाहिँ हाम्रो दिक्कु बेहुलाको पापा।